ब्लेम गरिएछ क्या, सानोमा छोडेर गयो अहिले किन चाहियो? यही होइन मिडियाहरूको क्वेसन, यही होइन नेपाली जनताहरूको क्वेसन, सरी नेपाली जनताहरूको कमेन्ट्सहरूमा क्या
मिडियाहरूको होइन कि उहाँको क्वेसन हो।
हामी त पुरै फ्यामिली नै असुरक्षित भयौँ क्या उहाँहरूसित त। हामीलाई कहीँ हिँड्नु पनि डर सरी हुने भयो, हामीलाई कहीँको त केही घटना घटिहाल्छ कि भन्ने हामीलाई त त्यो पो बनाइदिएछ।
मिडियामा फेस गराउने अरे, त्यो 5 वर्षको छोरीलाई यहाँ राख्ने रे, अनि सोध्ने रे त कहाँ जाने त?
त्यो अन्याय हुन्छ, त्यो अन्याय हुन्छ।
त्यो गर्यो भने के हुन्छ? बच्चालाई मेन्टल बनाउन कोसिस गरिरहेको छ कि छैन बुवाले? खुसीको खुसी देख्न नसक्ने बाउले छोरीलाई कसरी माया गर्छ? बाल अधिकारको कुरा गर्न लाज लाग्दैन बाउ भएर? काटिदिने, सासूलाई गर्छु फोन काट्ने, ससुरालाई गर्छु फोन काट्ने, उस त फोन मेसेन्जरमा ब्लक, फेसबुकमा ब्लक।
हजुर
छोरी मलाई कन्सर्न थियो छैन, छोरीको न आवाज सुन्न पाउँछु न कोहीसँग कुरा गर्न पाउँछु। जब बेग्ला बेग्लै बस्ने हाम्रो सिचुएसन र हाम्रो कुरा भयो त्यतिखेर म फर्स्ट कुरा म नेपालमा थिइनँ, म विदेश रहँदाको अवस्थामा हो।
हजुर,
म यहाँ थिएँ भने उहाँहरूलाई जिम्मा लगाएर म लिने थिएँ।
तपाईँहरूले विदिन 1 विक एउटा खालको समझदारी बनाउनै पर्छ, एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ बनाउनु पर्छ। भोलि यो परिवारमाथि एट्याक भयो भने जिम्मेवारी कसले लिने?
A different voice of Nepal, फरक सन्देश.com।
यो अन्तर्वार्ता विश्व दुनियाँसम्म पुर्याउनको लागि हाम्रा तमाम सहकर्मीले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। यो विचारलाई दर्शकहरूले मनन गर्नुहुनेछ, सत्य के हो तथ्य के हो उहाँले इभ्यालुएट गर्नुहुनेछ। न्यायालय छ हामी कहाँ, कानुन छ हामी कहाँ, अदालत छ, सबै छ। अब पुण्यजी, तपाईँको व्यक्तिगत रूपमा उहाँलाई केही प्रश्न गर्नु छ, म तपाईँलाई अनुमति दिएँ।
म प्रश्न गर्नु अगाडि दुई तीनवटा कुरा भन्छु, त्यसपछि मेरो केही जिज्ञासा छ, तपाईँलाई म केही जिज्ञासा राख्न चाहन्छु। हजुर, अब हेर्नुहोस्, जब हामी कानुनी राजको कुरा गर्छौँ नि, हामीले ल एन्ड अर्डर त मेन्टेन गर्नु पर्ला। हामीले वास्तवमै नेचुरल स्टेटको कुरा गरिरहँदाखेरि नेचुरल लको पनि कुरा मान्नु पर्ला। त्यस कारणले गर्दाखेरि न्यायालयलाई चुनौती दिन्छु मान्दिनँ भन्नु त अराजकता हो, एनआरकी हो, त्यतातिर जान सकिँदैन। अर्को कुरा के छ भने फैसला चित्त नबुझ्दा सम्बन्धित सरकारवाला निकायमा जाने हो। अब काम कुरा एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो मिडियाबाजी गरेर केही पनि फाइदा छैन। र मैले यति कुरा तपाईँलाई फेरि पनि निवेदन गर्न चाहन्छु, विजयजी, तपाईँले अहिले धैर्यधारण गर्ने बेला हो। हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्छन्। यतिखेर तपाईँको पारिवारिक जिन्दगी अर्को पटकथामा गइसकेको छ, तपाईँको नयाँ जिन्दगी सुरुवात भएको छ। त्यस कारणले गर्दाखेरि अब खुसी नानी जसरी खुसी हुन्छन् त्यसै गरी खुसी रहन दिनु र यहाँ हस्तक्षेप गर्ने काम कसैले नगर्नु। धमिलो पानीमा माछा मार्ने अनि त्यसपछि भाइ फुटे गवार लुटेको नीति गरेर जोरीपारी हँसाएर जग हँसाएर केही पनि फाइदा छैन,
खुसीलाई तानातान गरेर हानाहान गरेर खुसीमा दुखी गराउनु भनेन।
त्यो केही फाइदा छैन। त्यो कुनै बक्सिङ रिङमा गएर युगान्डर होलीफिल्ड र माइक टाइसन भिडे जस्तो स्थिति पनि होइन। यो नितान्त पारिवारिक मामिला हो। तपाईँहरूले छिटोभन्दा छिटो एउटा समझदारी र सम्झौता गर्नुहोस्। तपाईँहरू झगडा गर्ने होइन, लडाइँ गर्ने होइन, तनाव देखाउने होइन, यो एकदमै भत्केसो लगाउने होइन, कृष्णवीरको पहिरो जस्तो पारिवारिक सम्बन्धमा पहिरो गएको गई गर्ने स्थिति पनि बनाउने होइन। तपाईँहरूले यस बेला होस सम्हाल्नुहोस्, आवेगको घोडालाई विवेकको लगाम खिच्नुहोस् र पर्खनुहोस्।
ठिक छ पुण्यजी, हामी धेरै कुरालाई समेटिसकेका छौँ।
म एउटै कुरा म भन्छु, एउटै कुरा होइन, ठिक छ, म दुईटा कुरा भन्छु।
तपाईँले आफ्नो जिज्ञासा राख्नु हुन चाहनुहुन्छ, समयको बेग्रो चापमा छौँ हामी।
म उहाँहरू दुवैलाई सुझाव दिन्छु। त्यो सुझाव के भने तपाईँहरूले पनि व्यक्तिगत रूपमा एकचोटि भेटेर मिडिया सिडिया एकछिनको लागि पर राखौँ, मिडियाका साथीहरूले त्यसपछि खिचे हुन्छ। तपाईँहरूले विदिन 1 विक एउटा खालको समझदारी बनाउनै पर्छ, एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ बनाउनु पर्छ। भोलि यो परिवारमाथि एट्याक भयो भने जिम्मेवारी कसले लिने? अनि त्यो परिवार र यो परिवारको बिचमा द्वन्द्व भयो, तीव्र द्वन्द्व भयो, त्यो भौतिक रूपमै द्वन्द्व भयो, रक्तपात भयो भने त्यो कसले झेल्ने?
तपाईँ विजयजीलाई यतिखेर फोन लाउन सक्नुहुन्छ, कुरा गरिदिनुहोस्।
होइन, ठिक छ, त्यो आवश्यक पर्दा गरौँला, किनभने नजानी गाउँको बाटो पनि सोध्नु हुँदैन। मैले उहाँलाई चिनेको छैन, मैले भेटेको पनि छैन। आवश्यक पऱ्यो भने फोन लगाउने कुरा हो। तपाईँहरू लगाउनुहुन्छ भने म कुरा गर्छु, मसँग त सम्पर्क नम्बर पनि छैन। र मैले उहाँहरूलाई के भन्छु भने यो तनाव र द्वन्द्वले हाम्रो यी सुन्दर नानी खुसीको जीवनमा बेखुसी ल्याउन सक्छ, तनाव ल्याउन सक्छ, धेरै खालको टेन्सन हुनसक्छ, टर्चर हुनसक्छ।
आमालाई दूरगामी प्रभाव पार्न सक्छ, असर गर्न सक्छ।
त्यसपछि अनि मैले उहाँलाई एक दुईवटा कुरा सोधौँ। जस्तो अब तपाईँहरूको जुन सम्बन्ध छ नि, अलिकति मैले बुझ्न खोजेको, भिडियो त हेरेँ, जस्तो यो सम्बन्धमा हिउँ जस्तै चिसिएर यो ढङ्गको द्वन्द्व आउनुको पछाडिको मेजर कारण चाहिँ के हो त?
मेजर कारण अब हाम्रो स्पेसली डिभोर्स नै भयो। म बाहिर रहँदाको स्थितिमा यहाँ हाम्रो हल्का अब थर्ड पर्सन हाम्रो लाइफमा आएपछि हल्का मनमुटाव त भएको थियो, तर डिभोर्ससम्म नै पुग्ला भन्ने मैले सोचेको थिइनँ स्थिति।
हजुर हजुर
त्यस्तो सोचेको थिएँ भने बरु डिभोर्स गरेर आफ्नो छोरीलाई माइतीमा राखेरै जान्थेँ होला नि त, किनभने उहाँहरूको यस्तो नियत यस्तो छ भन्ने थाहा भएको भए त यत्रो आफूले दुःख पाउन, आफ्नै खुट्टामा आफूले बन्चरो हान्न, यत्रो दुःख पाउन, यत्रो अन्याय पाउन, आफ्नो छोरीलाई त्यहाँ छोडेर किन यो दुःख सहेर मैले छोरीलाई फेरि आफूसँग ल्याउने स्थिति थाहा थियो भने त म छोडेर जान्थिनँ नि।
हजुर हजुर
मैले त घर आँगनमा एउटै चुलामा पकाएर खाइरहेको थियौँ जाँदाखेरि, हल्का मनमुटाव भएको थियो, तर यस्तो त भएको थिएन नि त।
हजुर
गएको स्थितिमा यहाँको स्थिति चेन्ज भयो, म गएको केही फ्यु मन्थ्समा यहाँ टोटली चेन्ज भयो।
हजुर
चेन्ज भएपछि कन्ट्याक्ट गरिएन नि त छोरी गएपछि कसरी कन्ट्याक्ट गर्ने?
हजुर
फोन गर्दा फोन काट्ने, 5201189 पटक पटक गरेको छु मैले, फोन काटिदिने। अह सासूलाई गर्छु फोन काट्ने, ससुरालाई गर्छु फोन काट्ने, उस त अह फोन मेसेन्जरमा ब्लक, फेसबुकमा ब्लक।
हजुर
छोरी मलाई कन्सर्न थियो छैन, छोरीको न आवाज सुन्न पाउँछु न कोहीसँग कुरा गर्न पाउँछु। बाहिर बाहिरबाट मैले थाहा पाएँ कि अब कोही ल्याएर राखेको रहेछ भन्ने थाहा पाएँ। त्यसपछि बिहे नै भएको थिएन उनीहरूको त्यतिखेर, बिहे नभइकन पनि अर्को केटी ल्याएर राखेको। को केटी भन्दा त मलाई घरमा भनेर आउने केटी भयो। बिस्तारै थाहा हुँदै जाँदाखेरि उसले अब कुरामा मैले साथीको नम्बर यताबाट उताबाट जस कन्ट्याक्ट विभिन्न माध्यमबाट एकचोटि हाम्रो कन्ट्याक्ट भएपछि के भयो भन्दाखेरि त अब यस्तो हो डिभोर्स गर्ने कुरा भनेर म उहीँ रहँदाखेरि अब घरमा माइतीमा पत्र पठाएको रहेछ, डिभोर्स गर्ने कुरा पनि पठाएको रहेछ, डिभोर्स गरी पाऊँ भनेर नगरपालिकामा मैले हाल्नुभन्दा अगाडि भनेपछि उसले मलाई चाहिँ ल अब हाम्रो सम्बन्ध नहुने भयो, जसरी नै डिभोर्स गरौँ, किन भन्दाखेरि यस्तो यस्तो छ मेरो, अब हाम्रो अर्को अर्को लाइफ भइसक्यो, बाटै छुटिसक्यो हाम्रो भन्ने जस्तो कुरा गर्यो।
हजुर
अब बाटै छुटिसक्यो यस्तो नै भइसकेपछि त्यसमाथि यति पर्सनल र संवेदनशील कुराहरू भनियो कि मैले सहनै सकिनँ। अब त्यो कुराहरू म यहाँ देखाउन चाहन्न होइन।
हजुर। कानुनी रूपमा तपाईँहरूको जब छुट्टी भिन्दी भयो, तपाईँहरू नदीको दुई किनार हुनुभयो।
हजुर,
अब जस्तो मैले यो खुसी नानी जो अत्यन्तै गुलाब जस्तै सुन्दर छिन् र उनको भविष्य पनि उज्जवल होस् म कामना गर्छु, तपाईँहरूको पनि उत्तरोत्तर प्रगति होस्, म त विजयजीहरूको पनि भलो होस् भनेर चिताउँछु, कसैको पनि कुभलो होस् भन्दिनँ। सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामय, सर्वजन हितायको मान्यता राख्छु। यद्यपि अहिले पीडित पक्षको आँसु पुस्नको लागि, सान्त्वना दिनको लागि मलमपट्टि गर्न म अगाडि आइरहेको छु। जस्तो मेरो जिज्ञासा चाहिँ के भने तपाईँहरूको जो एउटा कानुनी सम्बन्ध विच्छेदको कुरा चल्यो, जस्तो धेरैको जिज्ञासा, मेरो पनि जिज्ञासा, यत्रतत्र सर्वत्र यो प्रश्नको तुफान उठेको छ, यसलाई तपाईँले जवाफ दिनुहोला। यी नानी जब डिभोर्स भयो अथवा तपाईँहरू बेग्ला बेग्लै बस्न थाल्नुभयो, तपाईँले आफ्नो काखमा किन लिनु भएन त्यतिखेर?
जब बेग्ला बेग्लै बस्ने हाम्रो सिचुएसन र हाम्रो कुरा भयो त्यतिखेर म फर्स्ट कुरा म नेपालमा थिइनँ, म विदेश रहँदाको अवस्थामा हो।
हजुर
म यहाँ थिएँ भने उहाँहरूलाई जिम्मा लगाएर म लिने थिइनँ, किन म पेपर देखाउन चाहन्छु त्यसको लागि।
हजुर
त्यतिखेर उहाँ रहँदा पनि मैले यो कुरा हुँदाखेरि पनि मैले तिमीसँग सम्बन्ध त छुटियो तर मेरो छोरीसँगको सम्बन्ध त तिमीले मसँग छुटाउन सक्दैनौ भनेर मैले त्यतिखेरै भनेको थिएँ। उसले के भन्यो भने ठिक छ, तिम्रो छोरीसँगको सम्बन्ध कायमै रहन्छ, अहिले छोरी यहाँ बसिरहेकी छिन्, मैले मामा घर ल्याएर राख नि त, हाम्रो सम्बन्ध छैन भने हुनुहुन्छ त भन्दा अह होइन, आमा हौ, आमालाई जिम्मा लगाउँछौँ हामी, आमालाई दिन्छौँ हामी, तर अहिले त छोरी यही घरको आँगनमा छ नि त, यहीँ बस्न देऊ न, अहिले तिमी आएपछि लगाउ नि त भन्नुभयो।
हजुर हजुर
यो कुरा मैले मुखले भनेको होइन, कागजमा छ, हेर्नुहोस्।
हजुर हजुर
म देखाउन चाहन्छु मिडियालाई, मलाई ब्लेम गरिएछ क्या, सानोमा छोडेर गयो अहिले किन चाहियो, यही होइन मिडियाहरूको क्वेसन, यही होइन नेपाली जनताहरूको क्वेसन, सरी नेपाली जनताहरूको कमेन्ट्सहरूमा क्या, होइन नेपाली जनताहरूको पनि कमेन्ट्स।
मिडियाहरूको होइन कि उहाँको क्वेसन हो, विजयजीको पनि प्रश्न हो।
हजुर।
ल यहाँ हेर्नुहोस्, मेरो चाहना मैले छोरी छोडेर गएको मन नलागेको भए एक वर्ष अगाडि यहाँ के भनेको छ, शनिबारको दिन छोरीसँग भिडियो कल गर्न कुन कानुनमा छ देखाउनु त भिडियो कल भन्ने छैन नि, यो मेरो चाहना थिएन। त्यसपछि म सृजया कार्की नेपाल आउँदा छोरीलाई भेट्ने, आफूसँग राख्न र छोरी खुसी सुवेदीलाई आमासँग विदेश जान पाउने गरी मिलापत्र गर्न मन्जुर भएको प्रष्ट लेखेको छ।
यो त प्रष्टै रहेछ, प्रष्ट छ।
हेर्नुहोस् यहाँ,
को कसले साइन गरेको छ त्यहाँ?
हजुर हजुर।
हेर्नुहोस्, हरिकृष्ण सुवेदी, विजय सुवेदी
हजुरबा।
फड्के किनाराको साक्षी सबैले साइन गर्नुभएको छ।
भवन छ कि छैन यो? अनि मिडियालाई बोलाउने र नेपाली जनतालाई भ्रममा राख्ने, त्यतिखेर पैसाले छोरी चाहिएन, अहिले आए किन स्वार्थ, के गर्न खोजे के? प्रत्येक पाइला पाइलामा झुटो छ, एउटा झुटो यहीँ प्रमाण प्राप्त, अर्को झुटो
अनि अर्को अहिले उहाँहरूले जोर जबरजस्ती यी खुसी नानीलाई उता लान खोजेको हो।
एकदमै हो।
हजुर
हजुरले देख्नुभयो भर्खर मलाई आएर दुईचोटि किस गरेर गई छोरीले, अघि पनि एकछिन अगाडि मम्मा चिप्स भनी, म मिडियाको मान्छेहरू तल आउँदा गेटमा जाँदा मम्मा नगइस् भने मेरो पछि पछि आएको थिएँ, उहाँहरूले सबैले देख्नुभयो।
हजुर हजुर हो। हजुर
अनि गेट लाउँदाखेरि ल जाउँ छोरी म कतै जान लागेको भने मलाई एकछिन पनि छोड्दिनँ छोरीले, तर उहाँहरू आउने बित्तिकै इमोसनल, जस्तो त्यो भिडियोमा राख्दा छोरी कहाँ जाने, छोरी कहाँ जाने भने त्यो इमोसनल, त्यस्तो हो बच्चालाई ट्रिट गर्ने इमोसनली। के भन्नु, तपाईँले अघि एउटा इक्जाम्पल दिनुभयो नि, बिचमा राखेर तानातान गर्ने कुरा हो।
हजुर हजुर हजुर,
यहीँ देखिन्छ क्या, मिडियामा फेस गराउने अरे, त्यो 5 वर्षको छोरीलाई यहाँ राख्ने रे, अनि सोध्ने रे त कहाँ जाने त, त्यो गर्यो भने के हुन्छ?
त्यो अन्याय हुन्छ, त्यो अन्याय हुन्छ।
बच्चालाई मेन्टल बनाउन कोसिस गरिरहेको छ कि छैन बुवाले? यस्तो स्थितिमा बुवा नै मेन्टल स्थितिमा ठिक नभएको स्थितिमा निषेध हुनुपर्छ उसलाई भेट्न। छोरीको हकको लागि उसले बच्चालाई टर्चर गर्न खोज्छ, मलाई टर्चर गर्न खोज्छ भने यो जुन एउटा अधिकार छ त्यो पनि निषेध हुनुपर्छ। बच्चाको हित हेर्नुपर्छ हामीले, उसको माया र उसको इन्टेन्सन र उसको जोर जबरजस्ती उसको गुन्डागर्दीलाई हामीले प्रायोरिटी दिने कि बच्चाको प्रायोरिटी दिने? अहिले बच्चा आमासँग रमाएर बसिरहेको यथा हरेक मिडिया आउँदा देख्नुहुन्छ, उहाँ हाँसेर खेलिरहेको छ, भर्खर उहाँले पनि देख्नु भएको छ।
हजुर,
मैले यो कुरा लगेर मिडियामा लगाएर ल हेर्नुहोस् छोरी हाँस त हिँ गरेर हाल्ने त होइन नि, बच्चा मेरो हो नि, मलाई उसको भविष्य र साइकोलोजीको चिन्ता छ। प्लस छोरीले त्यो भिडियो मैले अघि कुरा गर्दा गर्दै पापा किन कराइस्या भन्दा मैले त्यसलाई कसरी ह्यान्डल गरेँ, मैले भने पापा त मिडियामा आइसकेको छ, पापा त हिरो हो नि है, छोरीको पापा त सुपरम्यान, त्यही भएर आइसकेको भने हो सुपरम्यान भन्दै दौडिँदै लिभिङ रुम त। त्यसरी हो नि बच्चालाई डिल गर्ने। उहाँहरूको ट्रिट गराई सेम स्थितिमा भएको भए तेरी आमाले यस्तो गरी उस्तो गरी गर्नुभयो, आमाको मुखमा थुकिदिए, यो ट्रिट उहाँहरूबाट भइरहेको छ।
आमाको मुखमा थुकिदिए।
पोइन्ट टु बी नोटेड। अब म कन्क्लुजनमा जान्छु। हेर्नुहोस्, कता हो जिली कता हो गाँठी अल्मलिनु पर्दैन, घुम्दै फिर्दै रुम्जाटारै आउने हो। कुरा स्पष्ट रहेछ। आज खुसी नानी आफ्नै आमासँग छिन्, कुनै पराई मान्छेसँग त होइन। आमाको काख नै उनलाई लाख भएको छ। त्यसकारण आमासँग जब खुसी, अत्यन्तै खुसी हर्षित छिन् भने यसमा तपाईँ पनि खुसी हुनुहोस् विजयजी। हरिकृष्णजी, तपाईँको जो हजुरआमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, तपाईँहरू त्यहाँ धैर्य धारण गर्नुहोस्। ठिक छ, एउटा समझदारी बनाउनुहोस्, आफ्नो छोरीलाई हृदयमा सजाएर राख्नुहोस्, फोन गर्नुहोस्, बेला बेलामा भेट्नुहोस्, कुराकानी गर्नुहोस्, त्यो पनि ठिकै होला। तर अहिले कानुनले पनि फैसला गरिसकेको छ कि नेचुरली छोरी अब आमासँगै रहन्छन्। पछिल्लो फैसला के हुन्छ भविष्यमा त्यो त छोरीले निर्धारण गर्ने कुरा हो। एक दिन धेरै वर्षपछि उनले आफ्नो जिन्दगी पनि घरजम पनि बसाउनु पर्ला, त्यो धेरै पछाडिको कुरा हो। त्योभन्दा अगाडि उनी टिनेजरमा पनि पुगेकी छैनन्, नाबालिका छिन्, अहिले 5 इयर्समा रन गरिरहेकी छिन्। त्यस कारणले गर्दाखेरि अहिले उनलाई राम्रोसँग पढ्न, लेख्न, शान्तिपूर्वक बाँच्न। अब तपाईँहरू के विदेश जानुहुन्छ छोरीलाई लिएर?
मेरो विस त त्यही नै थियो, जसै विदेश स्वदेश जता होस् आमा छोरीले आनन्दले स्वतन्त्रता भएर बाँच्न पाउँ, मेरो त्यति नै हो।
हजुर हजुर, जे होस्, अब हो म अब कन्क्लुड गर्छु। त्यस कारणले गर्दाखेरि छोरीको खुसीलाई अन्तिम खुसी सम्झिनु पर्यो। तपाईँहरूले छोरी जहाँ खुसी छन् त्यहीँ रमाउन दिनुहोस्। अदालतले निर्णय गरेको छ, त्यसलाई धोती लगाउने च्यालेन्ज गर्ने काम नगर्नुहोस्। अब यही कुरा ठिक हुन्छ कि तपाईँले पनि धैर्य धारण गरेर छोरीको बुद्धि बङ्गारा आएपछि उनले गर्ने डिसिजन, आफ्नो बारेमा आफैले गर्ने डिसिजन आफ्नो ठाउँमा छँदैछ। अहिले कन्फेसन्स गर्नुहोस्। यसरी एकदमै हङ्गामा गरेर, हाहाकार गरेर, एकदम आतङ्कित बनाएर एकअर्काको बिचमा भाले जुदाई गरेर केही फाइदा छैन। यसले गर्दा जग हाँस्छन्, जोरीपारी हाँस्छन्, बैरीहरू उत्साहित हुन्छन्।
ठिक छ, हामी कन्क्लुड गरौँ सर, कन्क्लुड।
त्यसकारण कन्क्लुजनमा म के भन्छु भने मैले देखेको कुरा, तपाईँसँग म डिबेट गर्न पनि तयार छु, आवश्यक पऱ्यो भने तपाईँसँग आएर वा टेलिफोनमा डिबेट गरौँला, कोही बात छैन। म यति कुरा भन्छु, जस्तो चितवन घटनामा पनि गएर मैले दुधको दुध पानीको पानी छुट्याएर एउटा न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गरेर आइसकेको छु। र म मात्रै होइन, हामी जस्ता सबै न्यायप्रेमीहरूको एउटै भोइस के हो भने अहिलेको लागि छोरी जहाँ खुसी छन्, जसरी खुसी छन्, छोरीको जुन खालको सुन्दर भविष्यको यहाँ परिकल्पना गरिएको छ कि आमाले छोरीको अत्यन्तै उज्जवल भविष्यको कामना गर्दै मेहनत गर्नुभएको छैन र? पक्कै पनि छ। त्यसकारण यसमा तपाईँले आपत्ति गर्नु पर्दैन, लडाइँ झगडा गर्नु पर्दैन, समझदारी गर्नुहोस्, नेगोसिएसन गर्नुहोस्, कुरा टुङ्ग्याउनुहोस्। अब यो कुरालाई धेरै लम्बेतान गर्नु पर्दैन, दायाँ बायाँ गर्नु पर्दैन, लम्बा चौडा कुरा गरेर केही फाइदा छैन। समझदारी नै अन्तिम विकल्प हो, म यही भन्न चाहन्छु।
समझदारी नै अन्तिम विकल्प हो भन्दै विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ। फेरि पनि यो घटना, यो परिस्थितिलाई तपाईँले निहालिसकेपछि तपाईँको मनमा के जिज्ञासा प्रकट हुन्छ, तपाईँले सत्य तथ्य आफै पत्ता लगाइदिनुहोस्।
उहाँको पनि केही कुरा छ कि लास्टमा सुनौ।
यो परिस्थितिलाई निहालिसकेपछि, पुण्य गौतमसँग बसिसकेपछि घटनालाई यावत रूपमा तपाईँले विश्लेषण गरिसक्नु भएको छ। अन्तिममा छौँ, आमाको केही भनाइ राख्दै हामी बिदा हुन चाहन्छौँ।
अब पिताको दायित्व निर्वाह गर्न त छोरी साथ अहिले नहुँदा पनि सकिन्छ नि त। एउटा पिताले आफ्नो छोरीलाई जुन ढङ्गको माया दिने, सम्मान दिने अथवा अरू भौतिक सुविधाहरू दिने, त्यो कुरा त छोरीबाट अलिकति फिजिकली टाढा हुँदा पनि असम्भव भन्ने त छैन यो दुनियाँमा। म यही भन्न चाहन्छु।
ठिक छ,
यो निर्णय पछिको यो 3 दिन एकदमै असामान्य नै भएको छ, भाइरलै भएर नेसनल लेभलमै पुगिसकेको छ। यो आफ्नो यो छोरीको माया भन्दा पनि यो पर्सनल क्लसलाई बढी निकालिएको छ। छोरीको मायाको नारा लगाएर, बाल अधिकारको नारा लगाएर आफ्नो इन्ट्रेस्ट, आफ्नो मनमा भएको त्यो हुन्छ नि जति पनि क्रोध, त्यो पर्सनल चिजहरू जुन वाहियात हो सबै जे पाए त्यही ब्लेम गरेको छ। किन भन्दाखेरि मिडियाको सहारा लिएर पब्लिकलाई एटेन्सन दिएर आमालाई नराम्रो बनाऊँ र अरूले उसलाई पनि नराम्रो भनोस् है भन्ने इन्टेन्सन मात्रै हो। मेरो पनि मेन्टल स्थिति अब फिजिकली मलाई टर्चर गर्न नसके पनि त्यो पनि ट्राई गरिरहेछ होइन। अब मेन्टली पनि यसलाई अब आमा छोरीसँग म हाँसी खुसी बसेँ भने त छोरीसँग झन् नजिकिन्छु, त्यो खुसी देख्न नसकेको, खुसीको खुसी देख्न नसक्ने बाउले छोरीलाई कसरी माया गर्छ? बाल अधिकारको कुरा गर्न लाज लाग्दैन बाउ भएर? छोरी हाँसी खुसी आमासँग बसिरहेको छ, किन यस्तो ताण्डव गरिरहेको, के बिगारेको छ? तिमीले अर्को बिहे गरेको छौ, हाँसी खुसी अर्को बच्चा पाऊ बस न, हामीले तिम्रो जिन्दगीमा के गर्न आएको छ अहिले? त्यति हो मेरो भनाइ, अरू के पनि होइन।
ठिक छ दर्शकबिन्द, यो प्रतिनिधि घटनाबाट के स्पष्ट हुन्छ भने नेपाली समाजमा यस्ता किसिमका घटना यावत घटिरहेको छ। हाम्रो समाजमा यस्ता किसिमका घटना घट्नुहुन्न, मिडियाले सचेत पार्नुपर्छ भन्ने मनसायसहित हामी बिदा हुन चाहन्छौँ। तपाईँको समयको लागि हामी हृदयदेखि नै व्यग्र thank you भन्न चाहन्छौँ र तपाईँहरू सबै सहकर्मीहरूलाई thank you so much.
हामी त पुरै फ्यामिली नै असुरक्षित भयौँ क्या उहाँहरूसित त। हामीलाई कहीँ हिँड्नु पनि डर सरी हुने भयो, हामीलाई कहीँको त केही घटना घटिहाल्छ कि भन्ने हामीलाई त त्यो पो बनाइदिइसक्नु भयो। हामी त एकदम त्रासमा बाँच्ने स्थिति बनाइदिनु भयो क्या उहाँले। एउटा बच्चाको बाल अधिकारको कुरा गर्नुहुन्छ उहाँले, बाल अधिकार उहाँले नै हनन गरिरहनु भएको छ देखि देखि। एउटा आमासँग छोरीलाई छुट्याएर 11 महिनाको रट, 11 महिनाको रट हुँदै होइन क्या यो। के भने किनभने कहिले पनि नानीले 11 महिना छोडेर गएको छैन। 7 महिनामा नानीको बर्थडे मनाइन्छ र मनाउनु त 12 महिनामा बर्थडे मनाउने।
हजुर।
नानीले आफू पहिला गई लन्डन गएर उसलाई विजय सुवेदीलाई बोलाएर उनीहरू लिएर गई, पछि उसलाई पछि बोलाएको नानीले, दुईजना सँगै गएका होइन। नानीले लभ म्यारेज गरी उनीहरूको जिन्दगी हाँसी खुसी थियो, राम्रो बितोस् हाम्रो चाहना थियो होइन। लास्टमा गएर उनीहरूले यदि उनीहरूको मनमा धैर्य धारण गर्न सक्ने क्षमता भएको भए होइन, उहाँले त्यो मनमा मेरो बुहारी क्यानाडा गई भोलि उसको नानीले त सिर्जना कार्की भनेर त बनाएकी छैन नि त, सिर्जना कार्की सुवेदीमै छ नि त। भोलि नानीलाई उता जाँदा उहाँले चाहिँ के भन्छ आफ्नो छोरालाई सम्झाउन सक्नु पर्थ्यो नि त, बुहारी गएकी छ तँ राम्रोसँग बस है, उसले भोलि बोल्न सक्छ नि त आफ्नो हस्बेन्डलाई।
हजुर। हो हो।
परिवारको आफ्नो सासू ससुराको संरक्षणमा छोडेर गएको छोरीलाई त्यो राखेर गएको छोरी छोडेर गएको भन्नु मिल्दैन नि त। डिभोर्स गरेर गएकी भए पो छोडेर गएको भन्नु मिल्थ्यो त, डिभोर्स गरेर गएकै होइन त्यो।
हजुर। हो।
अनि अहिले उहाँले चाहिँ फुपू यस्तो, ठुलो बाबु यस्तो, काका यस्तो, मामा यस्तो, पारिवारिकलाई उहाँले मुछेर किन मिडिया मार्फत उहाँहरू जाँदै हुन्छ अहिले? उहाँहरूको यदि मनोस्थिति राम्रो भए, हजुर एउटा कुरा उदाहरण दिउँ है त, हातको औँलाको नङबाट नङ काट्छ, औँला काटेर फाल्छ नि त, नङ काटेर फाल्ने हो नि त।
हजुर। हजुर। हो हो, पक्का। हजुर।
परिवारमा असामान्य भयो व्यवहारमा भने कसरी जाने त? इगो त्याग्ने, घमण्ड त्याग्ने भएर पो बस्ने हो त। एउटा सानो कुरालाई अदालत, उहाँहरूको वकिलहरू पनि म त अचम्म लाग्छ क्या, त्यत्रो पढे लेखेको शिक्षित उहाँहरू होइन, हरेक निकायलाई थाहा छ महिला सेलमा उहाँले कति हुलदुङ्गा गर्नुभएको छ, मसँग पुरै डिस्कस परेर दुनियाँभरको भएको छ।
हजुर।
अब अदालतभित्रै हुने नहुने कुरा बोल्ने उहाँको मिसेसले, अनि उहाँको श्रीमानले, उहाँ न्यायाधीश श्रीमानले के भन्नुभयो, हजुरको श्रेष्ठ के अरे यहाँ जिल्ला अदालतमा के भन्नु भने हजुरको श्रीमती लिएर नआउनुहोस् है अब यहाँ अदालतमा भन्नेसम्म पार्नुभएको उहाँले।
हजुर हजुर।
भनेपछि हामी परिवारलाई सबैलाई मुछे, हामी सबै असुरक्षित, हामीलाई सुरक्षा चाहियो। यो मिडियाको हजुर सबैजनाले हुनुहुन्छ, हामीलाई चाहिँ सुरक्षा चाहियो। म पनि असुरक्षित, म फुपू म पनि असुरक्षित छु। हाम्रो परिवार माहौलमा उहाँले गर्दा हाम्रो परिवारलाई मुछेर कुनै पनि उहाँले इगो नगर्नुहोस्। उहाँले सामान्य रूपमा एउटा आमाले छोरी पाउने कुरामा उसको फुपूलाई मुछ्ने, ठुलो बाउलाई मुछ्ने, काकालाई मुछ्ने, मामालाई मुछ्ने, यो त उहाँले त इगो चाहिँ उहाँले गरिरहनु भएको छ क्या। अचम्म छक्क पर्छु क्या म त, उहाँको तरिका देख्दा छक्क परिरहेको छु क्या म त, अचम्मै लाग्छ। उहाँले एउटा आमालाई छोरीसँग अलग गराएर दुनियाँभरको गरेर हरेक कुरामा उहाँहरू आफ्नो मात्रै, आफू चाहिँ राइट, उहाँहरूको वकिलले त्यति बेला उच्चमा दिएको अदालतको आदेशलाई उहाँहरू जानुभयो भित्र सिग्नेचर गर्न लागेको थियो अरे। त्यस्तो पनि हुन्छ एउटा बालबच्चाको उहाँले आफू कुन क्यारिकेचरमा छु भनेर आफूलाई चाहिँ नसम्झिने, अरूलाई जे पनि भन्ने।
अनि कहाँ जाने छोरो? स्कुटीमा जाने हो।
अनि हामीलाई चाहिँ अब सुरक्षा चाहियो, हामीलाई चाहिँ असुरक्षित छौँ हामी, बाटोघाटो हिँड्दा कहीँ पनि हामीलाई केही हुनसक्छ, हामी तपाईँ हजुर सबैले सुरक्षा दिनु पर्यो।
ल थम्बनेलको लागि खिच्छु।
निकालेर खिच, निकालेर।
भयो है, अति गर्नुभयो कि उहाँले त एउटा
यस्तै हो बच्चा, अब यस्तो बच्चालाई ल्याएर जाने कि नजाने गर्दा के हुन्छ खिच्ने यसरी होइन।
उहाँले त्यति राम्रो सोच भएदेखि हुल हुजत लिएर आएर बालको बच्चाको मनोविज्ञ बिगार्ने किसिमले काम गर्नुहुन्थ्यो त, गर्नुहुन्थेन नि त, त्यो हो नि त।
9 8।
A different voice of Nepal. फरक सन्देश.com।